संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। मेरो भिडियोलाई ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु अनि बिस्तारामा हुनुहुन्छ भने सुतेर हेर्नु भन्दै आजको मेरो दिन यो रानीवनको छेउतिर आएको छु। अब म यो रानीवनको उकालोमा जाँदैछु, मासतिर जाँदैछु। कहाँसम्म पुग्छु सर देखाउँछु है। रानीवनको उकालोमा आएपछि उकालोमा त हिँड्नै पऱ्यो। सर उकालोमा हिँड्दैछु। वरिपरि वन जङ्गल, हरियो वन जङ्गल, चराचुरुङ्गीको आवाज। अनि म चाहिँ बाटोतिर बिस्तारै उकालोमा लमक लमक गर्दै हिँड्दैछु। उकालोमा हिँड्दैछु, सास भरिरहेछ। हिँड्दा हिँड्दै फेरि यो बाटोतिर फेरि फुल रहेछ कि, फुल नि देखाउनै पर्यो। कहाँसम्म पुग्छु देखाउँदै जान्छु है। कस्तो आनन्दको बाटो, एकान्त सुनसान, सास भरेर बोल्नै सकिँदैन। सास भरेर म उकालो हिँड्दैछु। अहिले म यो रानीवनको डाँडामा बसिरहेको छु। एकछिन पसिना अलिक सुकेपछि फर्किने हो। पसिना तर यस्तो डाँडामा एकान्तमा बस्न आनन्द आउने कि, चिसो हावा, एकान्त, चराचुरुङ्गीको आवाज सँगसँगै म एकछिन पसिना सुकुन्जेल बस्छु अनि फर्किनु पर्ला। जङ्गलतिर आएपछि बाटोतिर त हिँड्नै पर्यो। सरर तलतिर ओह्रालो झर्दैछु म। तर यो जङ्गलतिर आएर ख्याली पुलाउ खान एकदम आनन्द आउने रहेछ कि, एकान्त ठाउँमा बसेर डाँडामा चिसो हावाको साथसाथै ख्याली पुलाउको खाँदै आनन्द लिने गर्ने आनन्द आउने रहेछ। अहिले म ओह्रालो झर्दैछु तल, पसिना नि उकालो जान पसिना सुकेको थियो, फेरि ओह्रालो झर्दै गर्दा नि पसिना आउँछ त। उकालोमा जस्तो खासै सास त बढ्दैन ओह्रालो झर्दा, त्यही पनि पसिना आउँछ। ओह्रालो त झर्नै पऱ्यो फेरि, सरर ओह्रालोतिर झर्दैछु। काग फेरि डुलिरहेछ म, किन काग उडेछ माथि। ओह्रालो झर्ने बेलामा एउटा सेल्फी त हान्नै पर्यो। उकालो बाटो देख्न सक्नुहुन्छ। माथि पुगेर फर्किँदैछु। अब कहाँसम्म पुग्छु भन्ने कुरा, कहाँसम्म पुग्ने भन्दा नि अब त आफ्नै गन्तव्यतिर जाने हो। फर्किँदैछु अब। ऊ त्यो माथिको डाँडामा पुगेर आएको, फेरि फर्केर हेर्नु मन लाग्छ कि मलाई फेरि कहाँ पुग्यो भन्दा। यो फेवातालको पानीलाई फेरि आज यो बाँध खोलिदिएर रहेछ कि, पुरै छोडिदिएछ। यता बगिरहेछ। बिस्ताराबाट सुतेर हेर्नुभयो कि ड्युटीमा लुकेर हेर्नुभयो त्यो त मलाई थाहा भएन, तर हेरिसकेपछि यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।